फुल फुलेको ओइलेर झर्नलाई, ओइलेर झर्नलाई, जन्मिएको तिम्रो शिर भर्नलाई, यो संसारको रीत यस्तै छ निर्माया, यो संसारको रीत होइन छैन भन्दिन, पिरती लाकै हो मैले तिमीसित। नमस्कार, म लोकदोहोरी गायक रामजी खान। तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो ध्रुवतारा एफएम 89.8 मेगाहर्ज।
नमस्ते नमस्ते, धेरै धेरै माया अनि धेरै धेरै सम्झनाका लहरसँगै स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छौँ। प्रस्तुति लोकगुन्जनको प्रतीक्षामा बस्नुभएका सम्पूर्ण लोकपारखी मनहरूको माझमा आज पनि आइसकेका छौँ। घुम्दै फिर्दै रुम्जाटार पनि यस्तै यो बिहानको नवीनतम श्रृङ्खलालाई रमाइलो बनाउनको लागि सिसापारीबाट हुनुहुन्छ प्राविधिक मित्र भावना हमालसँगै म तपाईँकै मनको सारथी यामराज बिष्टको तर्फबाट। के गर्दै हुनुहुन्छ? बिहानको 9 पनि बजिसकेको छ क्यारे। अब प्रस्तुति लोकगुन्जन पनि सुरुवात भइसकेको छ। यसो त प्रस्तुति लोकगुन्जन आउने गर्दछ। हरेक हप्ताको सातै दिन बिहान 9 बजेदेखि 10 बजेसम्म तपाईँको माझमा उपस्थित हुने गर्छौँ। हप्ताको सातै दिन अलि फरक तरिकाले उपस्थित हुने गर्छौँ। आइतबारको दिनमा परदेशीको सन्देश र परदेश सम्बन्धी भाकाहरू पस्किने गर्छौँ भने त्यसै गरी सोमबारको दिनमा तपाईँको आवाजमा भावनाहरू सुन्नेछौँ र त्यसै गरी बजारमा आएका एकदमै नयाँ भाकाहरू यताबाट पस्किने जमर्को गर्छौँ भने मंगलबारको बसाइमा स्रष्टा चिनारीमा दैनिकी स्रष्टाका भाकाहरू तपाईँको माझमा पस्किने गर्छौँ भने दैनिकी स्रष्टाका भाकाहरू तपाईँले गुनगुनाउनु पर्ने हुन्छ भने त्यसै गरी बुधबारको बसाइमा चाहिँ यताबाट तपार कौडा भाकाहरू पस्किने गर्छौँ र तपाईँको आवाजमा सम्झना सन्देश रहने गर्छ। त्यसै गरी बिहेबारको बसाइमा यताबाट पक्कै पनि झ्याउरे भाकाहरू तपाईँको माझमा पस्किने गर्छौँ र तपाईँको आवाजमा झ्याउरे भाकाहरू सुन्ने गर्छौँ भने त्यसै गरी शुक्रबारको बसाइमा पुराना भाकालाई हामीले पस्किने गर्छौँ र तपाईँको आवाजमा पुराना भाकाहरू सुन्ने गर्छौँ। यसो त आज शनिबारको बसाइमा के गर्नुपर्छ तपाईँलाई थाहा भइसकेको छ। आजको बसाइमा विशेष त हामी स्रष्टासँग कुराकानी गर्छौँ। शनिबारको बसाइमा आजको बसाइमा को अतिथि आउनु भएको छ भनेर तपाईँको मनमा पनि एकदमै कौतूहलता लाग्न सक्छ। आजको बसाइमा हुनुहुन्छ दैनिकी स्रष्टा, विगत अब केही समय यतादेखि नेपाली गीत सङ्गीतमा अवरत्न रूपमा खटिरहनु भएको छ। उहाँले थुप्रै गीतमा शब्द पनि अब सिर्जना गर्नु भएको छ। त्यसै गरी थुप्रै गीतहरूमा आवाज पनि दिनुभएको छ। आजको बसाइमा हुनुहुन्छ दैनिकी स्रष्टा रत्न कुमार साउदसँग हामी विशेष कुराकानी गर्नेछौँ। आजको बसाइमा एकदमै कतिपय साथीहरू उकाली गर्दै हुनुहुन्छ होला, कतिपय साथीहरू ओह्राली गर्दै हुनुहुन्छ होला, कतिपय साथीहरू लेख बेसीतिर गर्दै हुनुहुन्छ होला। विशेष त आज शनिबारको बसाइमा विद्यार्थी साथीहरू एकदमै कपडाहरू धुने कार्यक्रम पनि होला, एकदमै सरसफाइमा पनि एकदमै अगाडि बढ्ने कार्यक्रम पनि होला। अब के पनि जहाँ हुनुहुन्छ स्वस्थ र व्यस्त रहनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। आजको बसाइमा अतिथि हुनुहुन्छ दैनिकी स्रष्टा हुनुहुन्छ रत्न कुमार साउदसँग हामी विशेष त भलाकुसारी गर्नेछौँ। उहाँको साङ्गीतिक यात्रा कसरी सुरुवात भयो अब कि पनि त्यो विषयमा आज धेरै कुराकानी गर्नेछौँ। उहाँको आवाजमा पनि हामी भाकाहरू सुन्नेछौँ। कार्यक्रमको दैलो गाड्न चाहन्छौँ। भाग्यमा नै नलेखेको पाइँदैन भन्ने कुरा गर्नुभएको छ। यस गीतमा स्वरबद्ध गर्नुभएको छ आजको अतिथि रत्न कुमार साउद र अनुजा पुडा सैनी र त्यसै गरी वीरेन्द्र सोनीको आवाजमा सजियो गीत छ भने त्यसै गरी लय सिर्जना गर्नुभएको छ अहिलेको चर्चित गायक पनि हुनुहुन्छ। थुप्रै गीतहरूमा लय शब्द पनि सिर्जना गर्नुभएको छ। एकदमै मिठो आवाजमा गीत पनि गाउनुहुन्छ अमित बाबु रोकाए। त्यसै गरी शब्द सिर्जना गर्नुभएको छ। आजको अतिथि हुनुहुन्छ रत्न कुमार साउद। त्यसै गरी थेको रहेको छ विपना खड्काको तपाईँको माझमा भाग्यमा नै नलेखेको पाइँदैन कार्यक्रमको शुभारम्भ राख्छौँ। त्यसपछि आजको अतिथि रत्न कुमार साउदसँग हामी विशेष त कुराकानी जोड्नेछौँ। तपाईँ भने कार्यक्रम लोकगुन्जनको साथमा रहनुहोला।
मेरो हिजो मेरै हो भन्नेले आज रुवाएर गयो। भनिदेऊ न प्रिय, म तिमी बिना कसरी बाँच्छु?
तिम्रै पिरले तडपेर मरुनी, तर पनि हाम्रो भेट नहुने, भाग्यमा नै नलेखेको पाइँदैन। हिजो तिमीले माया गर्यौ, आज घृणा गर्दैछौ, हो मलाई यो जोनी चाहिँदैन। तडपेर मरुनी, तर पनि हाम्रो भेट नहुने, भाग्यमा नै नलेखेको पाइँदैन। हिजो तिमीले माया गर्यौ, आज घृणा गर्दैछौ, हो मलाई यो जोनी चाहिँदैन। हिजो तिमीले माया गर्यौ, आज घृणा गर्दैछौ, हो मलाई यो जोनी चाहिँदैन।
भनिदेऊ न सानो, किन रुवाएर गयो? तिमीलाई थाहै थियो कि?
पक्कै पनि अब भाग्यमा नै नलेखेको पाइँदैन। हिजो तिमीले माया गर्यौ आज घृणा गर्दैछौ, भोपो मलाई यो जुनी चाहिँदैन। पक्कै पनि अब जब कसैलाई मनदेखि माया गर्नुहुन्छ, मन परेको मान्छे अलि टाढा हुँदाखेरि अब कहिलेकाहीँ भाग्यले पनि साथ नदिएको हो कि भन्ने पनि हुन्छ। पक्कै पनि यस्तै यस्तै कुराहरू गर्नुभएको थियो। आजको बसाइमा हुनुहुन्छ, आजको अतिथि हुनुहुन्छ, दैनिकी स्रष्टा हुनुहुन्छ। पक्कै पनि विगत केही समयदेखि यता थुप्रै गीतहरूमा आवाज पनि दिनुभएको छ, थुप्रै गीतमा शब्द सिर्जना पनि गर्नुभएको छ। विशेष त केही गीतमा लय सिर्जना गर्ने तयारीमा पनि हुनुहुन्छ। आजको विषयमा हुनुहुन्छ दैनिकी स्रष्टा हुनुहुन्छ रत्न कुमार साउदसँग हामी विशेष कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम लोकगुन्जनमा।
धन्यवाद छ हेमराजी। यति बेला रेडियो ध्रुवतारा एफएमको भनौँ लोकप्रिय प्रस्तुति कार्यक्रम लोक गुन्जन सुनेर बस्नुभएका तमाम दर्शक श्रोताहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु है। धन्यवाद छ विशेष गरेर यहाँलाई।
सन्चै हुनुहुन्छ?
एकदमै ठिकठाक छौँ अहिलेसम्म त भन्नुपर्छ होइन। र केही समय भनौँ भन्दा पनि हिजोदेखि अलिकति रुगाखोकी लागिरहेको छ, त्यस्तै त्यस्तै भन्नुपर्छ है। धेरै अब स्वास्थ्यमा अलिकति समस्या छ, विशेष गरेर तपाईँको निम्तोलाई स्वीकार्दै यहाँसम्म आएँ है, यही नै हो भन्नुपर्छ।
मैले जोडेँ, साङ्गीतिक यात्रा कस्तो चल्दैछ नि यहाँको?
साङ्गीतिक यात्रा त एउटा कुरा गर्ने हो भने त आफैमा हजुर कलाकार पनि हो। अहिले अब भनिरहँदाखेरि के छ भने अहिले आफू आरजे पनि हुनुहुन्छ होइन, सबै कुराहरू थाहा नै छ, तर भनिरहँदाखेरि साङ्गीतिक यात्रा ठिकै चलिरहेको छ, राम्रै चलिरहेको छ होइन।
हजुर।
साङ्गीतिक फिल्ड गाह्रो पनि छ है, र यो फिल्डमा होमिरहँदाखेरि होइन, खटिरहँदाखेरि ठिकै लाग्छ जहाँसम्म होइन। दुःख पीडा भन्ने त कति हुन्छ, कति जीवनमा हरेक कामहरूमा हुन्छन्, तर पनि यो फिल्डमा ठिक ठिकै भइरहेछ भन्नुपर्छ है। अबभन्दा पछाडि के हुन्छ कस्तो हुन्छ त्यो त पछाडिको कुरा हो र अहिलेसम्म ठिकै छ।
पक्कै पनि अब जे होस् अब साङ्गीतिक क्षेत्रमा जे होस् दुःख सुख त छँदैछ। मैले आज यो विषयमा पनि थुप्रै कुराकानी गर्छु। सुरुवातीमा यहाँको पारिवारिक कुराहरू जोड्न चाहेँ। घरमा को को हुनुहुन्छ यहाँको?
घरमा चाहिँ मम्मीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, छन् फ्यामिलीहरू त मेरो थुप्रै हुनुहुन्छ। म भन्ने भने अब दुईवटा मम्मी एउटा बुवा हुनुहुन्छ मेरो होइन। मम्मी चाहिँ दुईवटा हुनुहुन्थ्यो, 9 बहिनीको एउटा भाइ हो भन्नुपर्छ।
जस्तो अब मैले अब गीत सङ्गीतको बारेमा नै कुराकानी गर्न चाहेँ है।
हजुर
जस्तो पहिलो गीत यहाँको बजारमा ल्याउनु भयो होइन, दर्शक श्रोता अनि घर परिवारबाट कस्तो खालको साथ सपोर्ट पाउनुभयो, कस्तो खालको सुझाव सल्लाह पाउनुभयो?
हजुर। सुझाव सल्लाह घर परिवारतिर त नपाउने भन्ने कुरा छैन, त्यहाँ पनि एकदमै धेरै सुझाव सल्लाह र हौसला प्रदान गर्ने एउटा त्यो चाहिँ भनौँ न माध्यम बनाउनु भयो, दिनुभयो, हौसला दिइरहनु भएको छ, सुझाव सल्लाह दिइराख्नुहुन्छ। र विशेष गरेर सुझाव सल्लाह प्रतिक्रिया भनेको हामीले लिने दर्शक श्रोताको हो है। र धेरैको सुझाव सल्लाह प्रतिक्रिया लिएको छु, पाएको छु, त्यसैमा खुसी छु भन्नुपर्छ। घर परिवारबाट पनि हौसला एकदमै सपोर्ट नै भन्नुपर्छ, सपोर्ट छ।
पक्कै पनि अब साथ सपोर्टले गर्दा नै यहाँसम्म आउनु भएको छ। मैले फेरि पनि एउटा कुरा जोड्न चाहेँ, जस्तो अब दैलेखबाट काठमाडौँ जानुभयो होइन, कतिपय अब स्रष्टालाई अब गीत सङ्गीत पहिलोचोटि अब स्टुडियोमा रेकर्डिङ गर्दाखेरि गीत गाउनलाई अब रेकर्डिङ गर्नको लागि अलिक गाह्रो पो हुने गर्छ भनेर पनि भन्नुहुन्छ। तपाईँले पहिलो गीत अब रेकर्डिङ गर्दाखेरि कतिको सहज कतिको गाह्रो भयो?
होइन, अब मैले मेरो यात्रा भनेको साङ्गीतिक यात्रा, साङ्गीतिक फिल्ड मेरो यदि मैले चाहेको त पहिलादेखि नै हो है।
हजुर।
र अहिले चाहिँ मैले साङ्गीतिक फिल्ड कस्तो भयो भने मैले नेपालबाट पहिलो एल्बमहरू नेपालबाट रेकर्ड गरेको चाहिँ होइन होइन। अहिले मैले यो हामीले योभन्दा अगाडि राखेका थियौँ के अरे साथा दिन्छु भन्नेले छोड्यो मलाई किन पहिलो सिर्जना हो, तर चाहिँ भाग्यमा नै नलेखेको पाइँदैन। जुन गीत हामीले योभन्दा सुरुवातमै राखेका थियौँ त्यो मेरो स्वरमा थियो, त्यो तेस्रो स्थानको गीत हो, तर मेरो स्वरमा चाहिँ पहिलो हो भने त्यो गीत चाहिँ मैले इन्डियाबाट नै रेकर्ड गराएको थिएँ है। प्रायः चाहिँ मैले तिनटै गीतहरू इन्डियाबाट गराएको थिएँ। पहिलो मेरो सृजनामा साथा दिन्छु भन्नेले छोड्यो मलाई किन होइन, वीरेन्द्र सोनी र पूर्णकला बेसीको स्वर थियो। त्यो गीत चाहिँ हामीले इन्डियाबाटै रेकर्ड गराएको थियौँ भने दोस्रो पनि कोपिलामै डालीको फुल झार्छु भनेर हामी बिचको चोखो माया जुन भन्ने छ त्यो गीत पनि हामीले इन्डियाबाटै रेकर्ड गराएको थियौँ। र यो भाग्यमा नै नलेखेको पाइँदैन हामीले राख्यौँ, त्यो गीत पनि इन्डियाबाट रेकर्ड गराएको थियौँ। अहिले पछिल्लो समयमा चाहिँ काठमाडौँबाट रेकर्ड गरेका गीत पनि छन् भन्नु।
पक्कै पनि अब जे होस् अब बाहिरबाट थुप्रै गीतहरू यहाँहरूले रेकर्डिङ गर्नु भएको छ। कतिको सहज छ बाहिरबाट गीत सङ्गीतमा लाग्नलाई? अब जस्तो अब नेपाली पनि हुनुहुन्न होला, जस्तो अब भारततिरकै मान्छे हुनुहुन्छ होला होइन रेकर्डिङ स्टुडियोमा, उहाँलाई त अब जे होस् अब नेपाली गीत सङ्गीतको बारेमा त्यति थाहा पनि नहुन सक्छ होइन।
एकदमै
कतिको सहज कतिको गाह्रो छ बाहिरबाट गीत सङ्गीतमा लाग्नलाई?
होइन, अब गीत त यामराज सर मैले आफैले रचना गरेका गीतहरू हुन्, मैले अहिलेसम्म कसैका गीतहरू गाएको छैन। म आफैले गीतहरू तयार गर्छु र आफैले गाउँछु। अन्ली फर मैले लय मात्रै बनाउने प्रयास गरिराखेको छैन, पछिल्लो समयमा त्यो पनि प्रयास भइरहेछ, मैले लय पनि बनाउँछु होइन। शब्द थेकोहरू गीत रचना गर्ने, कस्तो खालको गीतहरू बनाउनुपर्छ, कसरी ल्याउनुपर्छ, लोकदोहोरी क्षेत्रलाई अलिक छुट्टै फरक पहिचान दिनुको लागि मैले त्यो चाहिँ एउटा बाटो अपनाएको थिएँ होइन। भनौँ न एउटा त्यो गोरेटी थियो ममा होइन। त्यो भइसकेपछि मैले गर्नुपर्छ भन्ने त्यो चाहिँ लाग्यो होइन। पहिलादेखि नै एकदमै चाहना हो र त्यो गरिसके पछाडि मैले आफै रचना गरेको गीत हो। पहिलो दिन साथ दिन्छु भन्नेले छोड्यो मलाई किन, पहिलो गीत रेकर्डिङ गर्दाखेरि मेरो शब्द थेगोमा रहेको गीत होइन चाहिँ लय अमितजीले गर्नुभएको थियो भने शब्द थेगोमा आफैले गरेको थिएँ, स्वर पूर्णकला बेसी र वीरेन्द्र सोनी भनिसकेको थिएँ मैले। अनि त्यो रेकर्डिङ गर्दाखेरि स्टुडियोमा म आफै गएको थिएँ है। त्यसपछि लगेर त्यहाँको रेकर्डिस्टहरूलाई अब इन्डियातिर भनौँ, अहिले त जापानतिरबाट रेकर्डिङ भइरहेको हुन्छ, मलेसिया, साउदी, दुबई, कतार, अहिले भनौँ न विश्वको धेरै ठाउँबाट गीतहरू रेकर्ड भइरहेका हुन्छन्। तर त्योमध्ये पनि म आफै गएर स्टुडियोमा एउटा रेकर्डिस्टको भूमिका पनि निर्वाह गरेको थिएँ। मलाई अब अलि सङ्गीत फिल्ड अलि राम्रोसँग बुझ्या भएको हुनाले होइन। त्यसपछि मैले चाहिँ त्यो रेकर्ड मैले आफैले गराएको उताबाट। अनि त्यसपछि लगेर कहाँनिर कसरी लिनुपर्छ, कस्तो तरिकाले लिने होइन, हाई लो, अनि त्यसपछि त्यो तरिका सबै मैले गरिसके पछाडि रेकर्ड गरेर पठाएको हो। मिक्सिङको कार्य चाहिँ काठमाडौँमा भएको थियो। पहिलो गीत चाहिँ मैले त्यो साथै दिन्छु भन्नेले मालाश्रीबाट गराएको थिएँ भने एरेन्ज विनोद दाईको थियो है, मालाश्री स्टुडियोबाट थियो। दोस्रो गीत र तेस्रो गीत चाहिँ मैले शिशिर होइन, शिशिर डिजिटल रेकर्डिङ स्टुडियो होइन, त्यहाँबाट गरिरहेको थिएँ। अहिले पछिल्लो समयमा कोही तरङ्गहरूबाट छ, कोही मारुनीबाट पनि आउनेवाला छ, धेरै गीतहरू छन् भन्नुपर्छ है।
जस्तो यहाँले पहिलो गीत अब साथ दिन्छु भन्नेले भन्ने गीत बजारमा ल्याउनु भयो होइन, दर्शक श्रोता त्यसै गरी अब घर परिवारबाट कस्तो खालको प्रतिक्रिया पाउनुभयो?
एकदमै। दर्शक श्रोता, मैले घर परिवारको कुरा त हामीले अगाडि पनि जोडेका थियौँ होइन। घर परिवारबाट पनि प्रतिक्रिया चाहिँ मैले पाइरहेको छु, धेरैभन्दा पनि धेरै सपोर्ट छ होइन।
हजुर।
र विशेष गरेर सपोर्ट र साथ भन्ने कुरा त दर्शक श्रोताको हो नि, हामीलाई आवश्यकता भन्ने होइन। दर्शक श्रोताले माया गर्नुभयो, मन पराउनु भयो, उहाँहरूको मन र मस्तिष्कमा बस्न सफल भयो भनेपछि हामी गायक क्षेत्रमा त सजिलै तरिकाले, सहजै तरिकाले अगाडि बढ्न सक्ने एउटा त्यो माध्यम पनि त बन्छ नि होइन। त्यसको मूल आधार भनेको दर्शक श्रोता हो। त्यो भएर दर्शक श्रोताहरूको माया पनि पाइरहेछौँ। फेरि पहिलो पहिलो ती गीतहरूमा भिडियो दिन सकिएन होइन। भनौँ न एउटा विदेश भएको कारणले गर्दाखेरि अलिकति त्यसै अब आफूले नगरेका गीतहरू अन्यले लगानी गरिरहँदाखेरि मैले एउटा आफ्नो भूमिका निर्वाह गरिरहँदाखेरि भिडियोको लागि पनि त्यो अब त्यो दिन सकेन। तेर्सोमा चाहिँ अब यो चाहिँ भाग्यमा नै नलेखेको पाइँदैन भन्ने चाहिँ भिडियोसहित अबको एक दुई हप्ताभित्रै बजारमा यहाँले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, सबै कुराहरू प्रतिक्रिया सबै त्यहीँ हुन सक्छ र पाएको छु, राम्रै छ भन्नुपर्छ है।
पक्कै पनि अब जोस अब थुप्रै गीतहरू जोस बजारमा आउने क्रममा पनि जारी छन्। यहाँले अब साङ्गीतिक यात्रा अब जोस अब भारतबाट नै सुरुवात गर्नुभयो।
हजुर।
जस्तो भारततिर अब कतिपय अब स्रष्टाहरू अब काम गर्दै गर्दा पनि अब साङ्गीतिक क्षेत्रमा लाग्नलाई मलाई धेरै मन थियो, तर रुचि थियो, चाहना थियो, तर रुचि हुँदा हुँदै पनि कार्य व्यस्तता कामले गर्दाखेरि अलि समय छुट्याउनु पनि सकिँदैन भनेर पनि भन्नुहुन्छ। तर तपाईँले बाहिर बसेर पनि थुप्रै गीतहरूमा लय शब्द, लय त भन्न मिल्दैन, तर शब्द सिर्जना गर्नुभएको छ, कतिपय गीतमा आवाज दिनुभएको छ, समय कसरी मिलाउनु भयो?
समय त त्यही त हो, जहाँ इच्छा त्यहाँ के भने उपाय भन्ने हो कि जहाँ समस्या त्यहाँ चाहिँ उपाय हुन्छ भन्ने कुरा हुन्छ नि त, जस्तो भन्ने सुनिन्थ्यो।
हजुर।
र भनिरहँदाखेरि इच्छा भएपछि समय मेन्टल त भइहाल्दो रहेछ कि होइन। समय मैले मेन्टल गरेँ होइन। अब त्यो भइसके पछाडि समय कसरी दिनुपर्छ गीत सङ्गीतलाई र एउटा मेरो सोच भएको कारणले गर्दाखेरि म यदि फुर्सदको समयमा म कहिले पनि खाली बस्थेन है, गीतहरू रचना गरिराख्थेँ, लेख्थेँ होइन। फेरि यस्तो हुँदो रहेछ कि फिल्डमा यो गीत सङ्गीतको यात्रामा म अहिले यहाँ बसिरहेको छु, अब स्टुडियोको कुरा गरौँ, हामी यति बेला धुर्वतारा एफएमको स्टेसनभित्र छौँ होइन। यहाँभित्र भइसक्यो भने म राम्रो खालको गीत लेख्छु, लोक साङ्गीतिक क्षेत्रमा, लोकगीत लोकदोहोरी क्षेत्रमा फरक तरिकाले पहिचान हुने, चिनाउने टाइपको गीत बनाउँछु भनेर तपाईँ बस्नुभयो भने खै तपाईँहरू लेख्न सक्नुहुन्छ, त्यो सक्नु हुँदैन, त्यो मलाई थाहा छैन। तर म चाहिँ लेख्न सक्दैन है। गीत भनेको एक्कासी कहाँ कहाँबाट कसरी आउने हो, त्यो गीत फुर्यो भने भइहाल्दो रहेछ कि, त्यस्तो चाहिँ मैले पाएँ होइन। गीत सङ्गीतहरू मैले गरिरहँदाखेरि अचानक अचानकका ती शब्दहरू, थुप्रै शब्दहरू हुन्छन्, ती शब्दहरूलाई मैले चाहिँ समेटेँ होइन। र गीतहरू मैले गर्दाखेरि पहिला एउटा शब्द र अनि थेगो पठायो, त्यसपछि लगेर त्यो ट्र्याक आयो भने त्यो ट्र्याकमा चाहिँ म बहकिन्थेँ कि होइन, त्यसलाई चाहिँ एकदम गहिरेर सुन्ने गर्थेँ, भावुक हुन्थेँ, त्यसपछि शब्दहरू मैले कोर्ने प्रयास गर्थेँ।
पक्कै पनि अब इच्छा चाहना सानैदेखि अब म पनि एउटा राम्रो गायक बन्नुपर्छ भन्ने एकदमै अब तपाईँको इच्छा चाहना थियो। पछि गएर एकदमै अब दुःख सङ्घर्ष गरेपछि सफल भइन्छ भन्ने कुरा उदाहरणको पात्र यहाँ पनि बन्नुभयो। अब कि पनि यस्तै यस्तै कुराहरू हामी थुप्रै जोड्नेछौँ। एकैछिन तपाईँको आवाजमा एउटा गीत सुन्छौँ, त्यसपछि हामी फेरि पनि भलाकुसारीतर्फ जोडिनेछौँ।
हुन्छ, अब गीत नै सुरु गर्छु है त। चाहिँ अब तिनवटा गीत त हामीले राख्ने नै भनिरहेछौँ, अब दुईवटा गीत बाँकी नै छन् होइन। र अब आउने गीतहरू चाहिँ म एकचोटि गाएर सुनाउँछु, सुन्न अब सुरु गर्छु है त।
हस् हुन्छ, हामी एकदमै सुन्नलाई आतुर छौँ है।
गाह्रो भयो यी आँसु पिउनलाई, तिमी बिना कहाँ सक्छु जिउनलाई, बिदाई हुन्छु आकाश जाने गेटमा। याद आएसी हेर्नु ल फोटो छ नेटमा, बाँकी कुरा गरौँला अर्को जन्म भेटमा। यो गीत चाहिँ यति नै सुनाऊँ है। यो चाहिँ बिदाई हुन्छ आकाश जाने गेटमा। पछिल्लो समयमा यसको पनि अब रेकर्डिङ लेडिज भोकल भइसकेको छ, अब चाहिँ केटाको आवाज पनि रेकर्ड हुँदैछ केही समय। म यता भएको कारणले हुन सकिरहेको छैन। र यसमा चाहिँ स्वर रामबहादुर विश्वकर्मा, अनुजा पुडासैनीले गर्नुभएको छ भनेपछि शब्द मैले गरिरहेको छु रत्नकुमार साउद म आफैले, र लय जय देवकोटाले गर्नुभएको छ। अब छिटी चाहिँ बजारमा आउँदैछ भनेर धेरै दर्शक श्रोता यति बेला सुनिरहनु भएको छ। रेडियोको माध्यमबाट सुनिरहेका दर्शक श्रोताहरूलाई म यो जानकारी गराउन चाहन्छु है त।
पक्कै पनि अब जे होस् अब केही समयपछि उहाँको आवाजमा आउँदैछ। जे होस् अब पहिलेका गीत जस्तै अब यिनी गीतहरूलाई पनि अब आउने गीतहरूलाई पनि माया साथ अब दिनुहुनेछ पक्कै पनि। मैले फेरि पनि अब बाल्यकाल थियो जोड्नतर्फ लागेँ। बाल्यकालमा कस्तो खालको हुनुहुन्थ्यो यहाँ, कस्तो स्वभावको हुनुहुन्थ्यो?
ए अब खाल भन्नाले त अब त्यसरी अब यस्तो खालको थियो भनेर देखाउनु नमिल्ने होइन। अब एउटा त्यो पनि कस्तो भइदियो भने बाल्यकालमा अलि चाहिँ म एकदमै त्यस्तो खालको चट्याइ फट्याइ भन्ने हुन्छ नि त, अलिकति मान्छेमा अलि कता कता के के गर्ने, कस्तो कस्तो गर्ने, कहाँ जाने, के गर्ने, अब एकदमै त्यो म चाहिँ सानैदेखि फ्राङ्गी मान्छे हो कि, एकदमै सबैसँग बोल्ने, सबैसँग हाँस्ने होइन।
हजुर।
फेरि बोल्नको लागि मलाई एकदमै कहिले पनि डर लाग्दैन थियो, जति ठुलो मान्छेहरू भए पनि। मेरो सानै बाटोको एउटा कुरा के थियो, इच्छा के थियो भने म चाहन्थेँ ठुलो मान्छेहरू, ठुलो व्यक्तिहरू जस्तो मिडियामा हुनुहुन्छ, जस्तो टिचरहरू हुनुहुन्छ होइन, जस्तो कुनै राजनैतिक दलको हुनुहुन्छ, ठुल्ठुलो व्यक्तिहरू के होइन, उहाँहरूसँग बस्ने, उहाँहरूका केही कुराहरू सुन्ने, ज्ञान लिने, अनि के बोल्नुहुन्छ उहाँहरूले, उहाँको भाषा के छ होइन, त्यसपछि लगेर मैले गर्नुपर्ने कुराहरू के हुन्, मैले पनि केही सिक्न पाए हुन्थ्यो, त्यसो आधारशिला म एउटा सोच थिएँ कि है, त्यो थियो। सानोदेखि नै म साङ्गीतिक फिल्डलाई एकदमै गीत सङ्गीत भनेपछि धेरै माया गर्ने। हिजो बिहानदेखि त्यो रेडियोमा चाहिँ त्यति बेला विज्ञापनहरू बजे, गीतहरू बजे भने मैले स्पेसली रेडियो सुन्थेँ, ती गीतहरू सँगसँगै गुनगुनाउने प्रयास गर्थेँ है। त्यही भएर नै आज यहाँसम्म आउन सफल भएँ जस्तो लाग्छ। हुन त म कुनै ठुलो त्यति ठुलो स्थापित कलाकार पनि होइन होइन। गीत सङ्गीतलाई मैले अझै भन्नुपर्छ होइन, दर्जनौँ गीतहरू बजारमा ल्याए पनि गीत सङ्गीतको पाटो भनेको अझै मैले राम्रोसँग बुझिरहेको छैन होइन। र त्यो फिल्ड चाहिँ अब बुझ्न धेरै कठिनाइ पनि छ। भन्छन् मान्छेहरू गीत सङ्गीत बजारमा आएका छन्, कस्तो खालको गीत सङ्गीत हो, के हो भन्ने एकदमै दर्शक श्रोताहरूलाई त्यस्तो हुनसक्छ कि होइन, धेरै कुराहरू छन्। त्यो भएर पनि अब सानैदेखि गीत सङ्गीतलाई अब चाहिँ माया गर्ने, रोचु गर्ने र पछिल्लो समयमा गीत सङ्गीतमा लाग्यो, ठिकै भइरहेछ। र सानोदेखि नै म अलिकति त्यस्तो व्यवहारको मान्छे हो है।
भनेपछि जे होस् अब सानैदेखि अब गीत सङ्गीतलाई पनि धेरै माया गर्नुहुन्थ्यो, अब जे होस् चञ्चले स्वभावको हुनुहुन्थ्यो। पक्कै पनि अब सानोमा विशेष त अब सबैभन्दा मनपर्ने कलाकार कुन कलाकारको गीतहरू विशेष त अब तपाईँले सुन्नुहुन्थ्यो?
मनपर्ने कलाकारहरू त हेमराज सर थुप्रै हुनुहुन्थ्यो होइन।
हजुर
अनि विशेष गरेर चाहिँ राजु परिवारका गीतहरू धेरै सुनिन्थ्यो। अनि त्यसपछि लगेर मलाई मनपर्ने भनेको धेरै जसो त यो के भनेर आदरणीय दाजु विष्णु खर्ती दाजु हुनुहुन्छ, भरिया दाईको बिसाउने भारी, धेरै गीतहरू छन् कि त्यस्ता गीतहरू मैले सुनिरहँदाखेरि कस्तो कस्तो लाग्थ्यो कि मैले पनि गाउन पाए हुन्थ्यो होइन।
हजुर
यो माध्यम के होला, म कसरी अगाडि जान सकौँला, गीत सङ्गीतमा म पनि आवाज भर्न सकौँला, कुन माध्यम छ होला त्यस्तो भनेर म हिजो बिहानदेखि नै त्यसो चाहिँ एकदमै इच्छा राख्ने होइन, रोजु थिएँ होइन। धेरै जसो मनपर्ने भनेको गीतहरू एउटै व्यक्ति भन्दा पनि त्यो राजु परियार अनि विष्णु खर्ती, त्यसपछि लगेर पछिल्लो समय रामजी खाँड होइन, पछिल्लो समय अझै गीतहरू मनपर्ने पुष्कल शर्मा होइन, त्यस्तो त्यस्तो थियो र अहिले आफैले गरिन्छ है, त्यही भन्नुपर्छ।
भनेपछि जे होस् अब सानोमा राजु परियार त्यसै गरी विष्णु खर्ती यो गीतहरू सुन्नुहुन्थ्यो, जे होस् अब उहाँबाट प्रभावित भएर नै यो क्षेत्रमा लाग्नुभयो। जस्तो मैले गीत सङ्गीतमा विशेष त हामी अब लोकगुन्जनमा लोक सङ्गीतलाई संरक्षण गर्न र अब लोक सङ्गीतलाई विकृतिबाट विसङ्गतिबाट हामी अब उजागर कसरी अब संरक्षण गर्ने लोकगीतलाई, त्यो विषयमा हामी कुराकानी गर्छौँ। जस्तो पहिले र अहिलेका गीतमा के फरक पाउनुभयो, तपाईँलाई के जस्तो लाग्छ?
हेमराज सर, पहिलेका गीतहरू यथार्थपरक थिए होइन। पहिलाका गीतहरू बनाउँदाखेरि बजारदेखि एउटा गीत बनाउने रचना गर्ने सर्जक स्रष्टाहरू गायकहरू एउटा बजारमा जानुहुन्थ्यो, त्यहाँको यथार्थता के छ र गीत सङ्गीतमा कस्तो खालको शब्दहरू राख्नुपर्छ र गीत सङ्गीत कसरी संरचना गर्नुपर्छ र के हो यथार्थलाई त्यसलाई गीतमा हामीले समायोजन गर्नुपर्छ, तपाईँको टिपेर ल्याउनुपर्छ, यथार्थपरक बनाएर हामीले गीतहरू बजारमा प्रकाशन गर्नुपर्छ भनेर त्यो सोच हुन्थ्यो कि कलाकारहरूको। तर त्यो होइन, आजभोलि त एउटा बन्द कोठाभित्र बसेर होइन, यति बेला बन्द कोठाभित्र बसेर मैले भनिहालेँ, मैले त्यो कतिपय गीतहरू ट्याक्सीमा यात्रा गर्दै गर्दाखेरि बनाएका पनि छन् होइन। त्यो जेनेरेसन प्रविधिको विकास सँगसँगै आजभोलिका गीत सङ्गीतमा फरकपन छ, फरक शब्दहरू छन्, फरक रचनाहरू छन् होइन। त्यो भएर व्यक्ति पनि धेरै फरक हुनुहुन्छ नि। हिजो बिहान वर्षौँ अब विष्णु माझी होइन, लोकगीतको स्थापना कालदेखिकै कुरा गरौँ, झलकमान गन्धर्व, बमबहादुर कार्की होइन, झलकमान गन्धर्व र बमबहादुर कार्की दाजु अग्रज स्थापना कालदेखिको कलाकार दाजुहरूको पालादेखि लगेर पछिल्लो समयमा लेडिजमा चाहिँ बिमा कुमारी दुरा, लक्ष्मी नेउपाने हुँदाहुँदै विष्णु माझी र अहिले पछिल्लो समयमा पूर्णकला बेसी है, र हिजो बिहान अब राजु परियार, त्यसपछि लगेर पशुपति शर्मा, पुरुषोत्तम नेउपाने, विष्णु खत्री हुँदाहुँदै अहिले पुष्कल शर्मा, धेरै कलाकारहरूसँग आइरहँदाखेरि फरक त्यही छ होइन। हिजो बिहानका गीतहरू अहिलेका दर्शक श्रोताहरूलाई त्यति मन पनि पर्दैन होला, पर्छ होला, त्यो आफ्नो ठाउँमा छ, सबैलाई मन पर्दैन पनि म भन्दैन होइन, किनकि हिजो बिहानका गीतहरू धेरै थुप्रै सुन्ने पनि हुनुहुन्छ। कतिपय हिजो बिहानका गीतहरूलाई छाडेर अहिले नयाँ नयाँ कति बेला आउँछन् गीतहरू, कसको युट्युब च्यानलबाट आउँछन् र कसको आवाजमा आउँदैछ भनेर त्यो चाहिँ एकदमै उहाँहरूलाई चाहिँ एकदमै त्यो कौतूहलता जागिराखेको हुन्छ होइन। त्यो भएको हुनाले हिजो बिहानका गीतहरू अहिले माया गरे पनि फरक चाहन्छन्, फरक टेस्ट भनौँ न गीत सङ्गीतमा त्यो खोज्छन्। त्यो भएर पनि मैले फरक बाटो एउटा फरकै त्यस्तो चाहन्छु कि।
जस्तो अब मैले गीत सङ्गीतको बारेमा एउटा क्वेसन चाहिँ अब छुटाउनु हुँदैन है भनेर सामाजिक सञ्जालतिर पनि धेरैजनाले अब त्यो क्वेसनहरू मलाई गर्नुहुन्छ। जस्तो जे होस् अब पछिल्लो समय र अहिलेको तुलना गर्दाखेरि गीत सङ्गीतमा विकृति विसङ्गति भयो भनेर पनि धेरैजनाले गुनासो गर्नुहुन्छ। कतिपय अब श्रोताले भन्नुहुन्छ दाइ यस्तो पनि गीत हुन्छ र अब परिवारमा बसेर सँगै हेर्ने लायकको भिडियोहरू पनि छैन, यस्तो गीतलाई चाहिँ अब के गर्ने होला, अब राज्यले कस्तो खालको पहल गरिदिएको भए हुन्थ्यो होला, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान अब विभिन्न सङ्घ संस्थाहरू छन् उनीहरूले अब पहल गरेको छैन भन्ने कुरा पनि गर्नुहुन्छ। तपाईँ एउटा स्रष्टा भएर अब तपाईँको लोकगीत भनेको त एउटा राष्ट्रको गहना हो, पहिचान हो होइन, विकृति विसङ्गति त ल्याउनु भएन नि त।
गीत सङ्गीतमा एकदमै यति बेलाको चाहिँ समय सान्दर्भिक कुरा जुन घटिरहेको छ यथार्थ कुरालाई चाहिँ तपाईँले टिप्नुभयो हेमराज सर होइन। एकदमै यो कुरामा म पनि एकदमै चाहिँ लागि परिरहेको छु। फरक छ कि होइन। हिजो बिहान मैले पहिलो इन्टरभ्यू चाहिँ रेडियो सुनौलो एफएममा लिँदाखेरि पनि यो विषयमा कुराकानी जोडेको थिएँ मैले होइन। र अहिले चाहिँ यहाँ पनि कुराकानी के आयो भने फरक छ, विकृति विसङ्गति त भइरहेछ लोकगीत सङ्गीतमा। मैले भनिहालेँ हिजो बिहानको जेनेरेसनमा एउटा दौरा सुरुवाल लगाएर एउटा लामो लुगा लगाइन्थ्यो, जिउ ढाकिन्थ्यो, अलिकति जिउ ढाकिएन भने पनि कस्तो कस्तो लाज लाग्ने प्रविधि थियो हिजो बिहान भनेपछि आज बिहानको तपाईँ देखिरहनु भएको छ। म अरू कुरा केही नबोलिकन होइन, अब त्यसरी नामै नभनिहालौँ होइन, धेरै हुनुहुन्छ अझै भनौँ उहाँहरूको स्टेजमा हेर्नु होला होइन, पर्सि हाम्रो दैलेखमै आउनुहुन्छ होइन, जति मगर होइन, उहाँको त्यो पनि हेर्न सक्नुहुन्छ। अब हरेकका ती फरक फरक हुन्छन्, सरस्वती लामा धेरै कुरा हुनुहुन्छ, तर उहाँले फरक दिनुभएको छ यथार्थ भन्नलाई कुनै पनि त्यो डराउनु पर्ने, कुनै त्यो फरक लिनुपर्ने होइन होइन। तर उहाँहरूले जुन गरिरहनु भएको छ उहाँहरूको प्याटर्न त्यो छँदैछ भनेपछि दर्शक श्रोताहरूले त्यसलाई पनि माग गरिरहनु भएको छ, त्यसलाई पनि चाहनुहुन्छ। र जो हिजो बिहानको रीतिरिवाज संस्कार संस्कृतिलाई चाहिँ संरक्षण गर्दै अगाडि बढ्नु भएको छ, त्यसलाई लिँदै अगाडि बढ्नु भएको छ र उहाँहरूले पनि माया गरिरहनु भएको छ। म यति मात्रै भन्छु, दोष कसैको होइन, प्रविधिको विकास र जेनेरेसनको चेन्ज सँगसँगै सबै कुराहरू ठिक ठिकै हो जस्तो लाग्छ।
जस्तो मैले फेरि पनि त्यही कुरालाई मैले जोड्न चाहेँ। जस्तो अब पछिल्लो समयमा थुप्रैजनालाई मैले यो क्वेसनहरू मैले सोधिरहेको थिएँ होइन, सर्जकहरूले के भन्नुहुन्छ भने अब समयले माग्यो त्यही अनुसार चाहिँ मैले गीतहरू बजारमा ल्याएको हो भनेर पनि भन्नुहुन्छ। तर तपाईँहरू अब थुप्रै गीतमा अब लय सिर्जना गर्नुहुन्छ, शब्द सिर्जना गर्नुहुन्छ, त्यसैले आवाज दिनुहुन्छ, तपाईँहरूले पनि त यस्ता खालका गीतहरू गाउनुहुन्न है, यस्ता अब खालका गीतहरू लय सिर्जना गर्नुहुन्न भनेर चाहिँ तपाईँले पनि त अब त्यो विषयमा त अब तपाईँ एउटा गायक सर्जक भएपछि त अब तपाईँले पनि त अब रोकथाम गर्नको लागि त तपाईँको पनि त ठुलो भूमिका हुन्छ नि त, होइन र?
होइन, एकदमै महत्त्वपूर्ण भूमिका, यो पनि सही कुरा हो होइन। त्यो भूमिका मैले चाहेको भनेकै त्यो हो कि लोकगीत सङ्गीतमा फरक तरिकाले चिनाउने होइन, एउटा त्यस्ता शब्दहरू मैले भनिसकेँ नि, अनि यथार्थलाई नै प्रायः चाहिँ मैले ग्राह्यता दिइराखेको छु। यथार्थलाई नै जति सकियो होइन, जहाँसम्म यथार्थलाई नै मैले समेट्ने त्यो चाहिँ वातावरण बनाएको छु होइन। चाहन्छु म यथार्थलाई नै समेट्छु र फरक देखाउँछु लोकगीत सङ्गीतमा। त्यो छाडा प्रविधि होइन, त्यो अहिलेको जुन भइराखेको छ त्यो उहाँहरू फरक फरक प्याटर्नबाट मैले भनिसकेको थिएँ होइन, उहाँहरूको भन्दा पनि फरक तरिकाले लोकगीत सङ्गीतलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ र हामीले हिजो बिहानको त्यो रीतिरिवाज संस्कारलाई जोगाइराख्नुपर्छ र अलिकति केही फरक जेनेरेसन प्रविधिको विकास सँगसँगै अलिकति केही फरक भए पनि चाहिँ त्यसलाई चाहिँ हामीले बिर्स्नु हुँदैन, नयाँ मोडमा लिनु हुँदैन भन्ने त्यो मेरो भावना हो। त्यो भएर मैले पनि फरक तरिकाका र त्यो पहिचानलाई रचिने अथवा अन्त्य नहुने गरेर समेट्दै समेट्दै अलिकति त्यही प्रविधि हिजो बिहानकै जेनेरेसनमा अलिकति फरक गरेर देखाउने त्यो सोचमा छु है। त्यही नै
पक्कै पनि अब यस्तै यस्तै हामी थुप्रै कुराकानी गर्छौँ आजको बसाइमा। पक्कै पनि आजको बसाइमा अतिथि हुनुहुन्छ दैलेखी स्रष्टा रत्न कुमार साउदसँग हामी विशेष कुराकानी गर्छौँ आजको बसाइमा। यस्तै अब साङ्गीतिक यात्राको बारेमा कुराकानी गर्छौँ, गीत सङ्गीतको बारेमा कुराकानी गर्छौँ, थुप्रै भलाकुसारी गर्न बाँकी नै छ। एकैछिन अब सिसापारीको बस्तीबाट हाम्रो प्राविधिकमा बस्नुभएको प्राविधिक मित्र भावना हमालले पक्कै पनि एकैछिन साङ्गीतिक कोसेली राख्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। साथ दिन्छु भन्नेले छोड्यो मलाई किन भन्ने कुरा गर्नुभएको छ। यस गीतमा शब्द सिर्जना गर्नुभएको छ। आजको अतिथि हुनुहुन्छ रत्न कुमार साउद। त्यसै गरी स्वरबद्ध दिनुभएको छ आजको बसाइमा। पक्कै पनि यस गीतमा चर्चित लोकदोरी गायिका पूर्णकला विशी र वीरेन्द्र सोनीको आवाजमा सजियो गीत छ क्यारे, लय सिर्जना अमित बाबु रोकाएको रहेको छ। तपाईँको माझमा एकैछिन यो साङ्गीतिक कोसेली राख्छौँ, त्यसपछि पनि आजको अतिथि रत्न कुमार साउदसँग हामी विशेष कुराकानी जोड्ने नै छौँ। तपाईँ भने कार्यक्रम लोकगुन्जनको साथमा रहनुहोला।
छैन सानो जीवनमा बाँच्ने आश दिन्छौ तिमीले कुनै दिन मेरो साथ दिन्छु भन्नेले छोड्यौ मलाई किन, कटाउँदैछु हरेक पल धराधरी रोएर, पागल हुन्छु सम्झिँदै सधैँ रात दिन। छैन सानो जीवनमा बाँच्ने आश दिन्छौ तिमीले कुनै दिन मेरो साथ दिन्छु भन्नेले छोड्यौ मलाई किन, कटाउँदैछु हरेक पल धराधरी रोएर, पागल हुन्छु सम्झिँदै सधैँ रात दिन। कटाउँदैछु हरेक पल धराधरी रोएर, पागल हुन्छु सम्झिँदै सधैँ रात दिन।
हिजो खुसी लिएर आज आँसुमा डुबाए, साथ दिन्छु भन्नेले छोड्यो मलाई किन, खटाउँदैछु हरेक पल धराधरी रोएर, पागल हुन्छु सम्झिँदै सधैँ रात दिन। हिजो खुसी लिएर पक्कै पनि अब साथ दिन्छु भन्नेले छोडी मलाई किन गयो भन्ने कुरा गर्नुभएको थियो। पक्कै पनि अब जब कसैले मनदेखि माया गर्नुहुन्छ, मन परेको मान्छे अलि टाढा हुँदाखेरि अब दुःख सुखमा चाहिँ मैले साथ दिन्छु, तिमी चाहिँ मेरो प्राणभन्दा प्यारो भनेर जब कसैले मनदेखि माया गर्नुहुन्छ, तर माया गरिसकेपछि मायामा कतिपयले विश्वासघात पनि गर्नुहुन्छ, तर साथ दिने मान्छेले हिजो चाहिँ त्यही मायाको कमी थियो, आज त्यो मायालाई किन लत्याएर टाढा हुनुहुन्छ, त्यस्तै त्यस्तै कुराहरू गर्नुभएको थियो यस गीतमा। पक्कै पनि तपाईँलाई पनि आजको बसाइमा यस्तै यस्तै गीतहरू तपाईँको माझमा पस्किरहेका छौँ, तपाईँलाई पनि एकदमै मन परिरहेको होला। आजको बसाइमा हुनुहुन्छ दैलेखी स्रष्टा हुनुहुन्छ, विगत केही समय यतादेखि नेपाली गीत सङ्गीतमा अवरत्न रूपमा लागिरहनु भएको छ। उहाँले थुप्रै गीतमा शब्द सिर्जना पनि गर्नुभएको छ, त्यसै गरी थुप्रै गीतहरूमा आवाज पनि दिनुभएको छ। केही समयपछि थुप्रै गीत आउने क्रममा पनि जारी नै छ। आजको बसाइमा हुनुहुन्छ अतिथि दैलेखी स्रष्टा हुनुहुन्छ रत्न कुमार साउद हुनुहुन्छ। पुनः पनि स्वागत छ यहाँलाई कार्यक्रम लोकगुन्जनमा।
धन्यवाद श्यामराज।
पक्कै पनि फेरि पनि अब गीत सङ्गीतको बारेमा नै मैले जोड्न चाहेँ। जस्तो साथ दिन्छु भन्नेले छोडी गयो मलाई किन भन्ने गीत बजारमा ल्याउनु भयो होइन, जस्तो यो गीत ल्याइसकेपछि दर्शक श्रोताबाट कस्तो खालको सुझाव सल्लाह पाउनुभयो?
पहिलो गीत पनि हो यो, अनि त्यसपछि लगेर पहिलो गीतदेखि नै पहिलो गीतबाट नै राम्रो प्रतिक्रिया पाइयो होइन। त्यसपछि अभिप्रेत हुँदाहुँदै दोस्रो गीत पनि ल्याइयो। मैले भनिहालेको थिएँ, हामी विविध कारणले राख्न नपाए पनि कोपिलामै डालीको फुल झार्छौ भनेर, म त सोच्दै सोच्दैन थिएँ निष्ठुरी मायालु हामी बिचको चोखो माया मार्छौ भनेर, जसमा चाहिँ शब्द मैले गरिरहेको थिएँ, थेगो मिना कुमार साउदको थियो भनेपछि लय अमित बाबु ढोकाजीले नै गर्नुभएको थियो र स्वर चाहिँ जमुना शेर्पाली, त्यसपछि लगेर कमल विश्वकर्माको थियो। र साथ दिन्छु भन्नेबाट अभिप्रेत भइसकेपछि राम्रो प्रतिक्रिया आयो र सबैले मन पराउनु भयो, माया गर्नुभयो। त्यसपछि दोस्रो गीत हामीले बजारमा ल्यायौँ, रिलिज गऱ्यौँ। त्यसपछि लगत्तै तेर्सो गीततिर आइयो। त्यसपछि अब आउने चाहिँ एउटा आधुनिक प्याटर्नको गीत छ होइन, जसमा चाहिँ लय हेमन्त श्रेष्ठले गर्नुभएको छ भने शब्द चाहिँ विपना खड्काले गर्नुभएको छ, थेगो रत्नकुमार साउदमा आफैले गरेको छु। अबको केही समय पछाडि आधुनिक गीत पनि हामीले ल्याउने एकदमै त्यो तयारी गरिरहेका छौँ होइन, त्यही नै भन्न चाहन्छु।
पक्कै पनि अब आधुनिक गीत पनि बजारमा ल्याउने तयारीमा हुनुहुन्छ, अब शब्द पनि सिर्जना गर्नुहुन्छ, थुप्रै गीतमा आवाज पनि दिनुभएको छ। जस्तो आधुनिक गीत र लोकगीतमा आधुनिक गीत गाउनलाई सजिलो कि अब जस्तो लोकगीत गाउनलाई सजिलो?
होइन, अब त्यो त कस्तो हो भने जसले जुन बाटो र जुन पाटो रोज्यो त्यो नै सजिलो हो जस्तो लाग्छ मेरो। अब अलिकति त्यो साङ्गीतिक फिल्ड सुरुदेखि नै लोकगीत, लोकदोहोरी क्षेत्र होइन, लोकदोहोरी प्याटर्न चाहिँ मैले रोजेको हुनाले, मलाई मनपर्ने भएको हुनाले, त्योप्रति अभिरुचि भएको हुनाले मैले चाहिँ लोकदोहोरी नै मन पराउँछु होइन। लोकदोहोरी नै एकदमै मैले मन पराउँछु, गाउन पनि सहज हुन्छ होइन। जहाँसम्म अब आधुनिक चाहिँ गरेको छैन होइन, आधुनिक गरेको छैन। शब्द थेगो चाहिँ मैले गरिदिइराखेको छु, शब्द चाहिँ विपना खड्काको रहेको छ, उहाँकै प्रस्तुति हो। लय हेमन्त श्रेष्ठले गर्नुभएको छ भने अबको केही समय पछाडि हामी एकदमै त्यसको यात्रामा पनि छौँ, अब बजारमा ल्याउने भन्ने तर्फ भइरहेछ।
पक्कै पनि जे होस् अब आधुनिक गीतहरू पनि लेख्नुहुन्छ, जे होस् अब शब्द सिर्जना पनि गर्नुहुन्छ, लोकगीत पनि लेख्नुहुन्छ यहाँले होइन, थुप्रै गीतहरूमा आवाज पनि दिनुभएको छ।
हजुर,
जस्तो शब्द सिर्जना गर्न गाह्रो कि अब आवाज दिन गाह्रो? मैले यहाँनिर यो कुरा पनि जोड्न चाहेँ।
शब्द सिर्जना गर्न गाह्रो कि आवाज दिन गाह्रो भन्दा अब त्यो दुईटा उस्तै उस्तै कुरा हुन्। अब शब्द सिर्जना भनेको हेर्नुहोस्, अब एउटा कुरा के हुन्छ भनेपछि त्यो दुईटा आफूमा एकदमै महत्त्वपूर्ण छन्, महत्त्वाकांक्षी पनि छन्। दोस्रो कुरा के भने अब शब्द सिर्जना गर्नु भने त एकदम कठिन कुरा पनि हो जस्तो लाग्छ कि। शब्दहरू न कुनै गीतमा टच हुनु पर्यो पाइन्छ भनौँ न, एउटा अरूले भन्दा फरकै टेस्ट मैले भनिसकेँ, फरकै दिन सक्नु पर्यो कि।
हजुर,
लोकसङ्गीतमा एउटा विधा त लोकसङ्गीत एउटा पाटो भए पनि, लोकगीत लोकदोहोरी क्षेत्र एउटा त्यो विधा भए पनि होइन, शब्दहरू भनेको फरक दिन सक्नु पर्यो कि। अनि अरू कसैले नभएर यथार्थ जीवनमा जीवनलाई समेटेर फरक तरिकाका शब्दहरू दिन लगेर त धेरै भावुक हुनु पर्यो, धेरै कुराहरूमा ज्ञान पनि हुनु पर्यो होइन, त्यस्तो कुरा पनि छ। शब्द सिर्जना गर्न पनि साह्रै गाह्रो हुन्छ होइन, मैले गरेको र अब मैले मात्रै नभएर तपाईँले पनि गरिरहनु भएको छ, थुप्रै गीतहरू छन् भनौँ न, अझै मेरोभन्दा त दर्जनौँभन्दा माथिका गीतहरू छन् तपाईँसँग होइन, गरिरहनु भएको छ, तपाईँलाई पनि थाहा छ, शब्द गरिरहनु भएको छ, लय गरिरहनु भएको छ, आफैले सोधिरहनु भएको छ। पछिल्लो समयमा मैले अस्ति कता कता सुनिरहेको थिएँ गीत, शान्तिश्री परियारको आवाजमा पनि रहेछ, शब्द गर्नुभएको रहेछ होइन, सुनेको थिएँ, राम्रो लाग्छ होइन। अब त्यो अनुभव तपाईँले पनि गरिरहनु भएको छ होइन, शब्द सिर्जना गर्दाखेरि गाह्रो पनि हुन्छ, गाउँदाखेरि
पक्कै पनि जे होस् अब फरक धारको खालको फरक खालको गीतहरू बजारमा ल्याएपछि अब दर्शक श्रोताले पनि मन पराउनुहुन्छ। अब कि पनि मैले एउटा क्वेसन सोध्न चाहेँ, जस्तो अब यहाँका गीतहरू विशेष त अब माया प्रीतिका कुराहरू जोडिएको छ, अब जे होस् अब विशेष गरी अब मिलन बिछोडका कुराहरू पनि अब यहाँनिर देखेँ होइन मैले थुप्रै गीतमा यहाँको लय शब्द त्यसै गरी स्वरका गीतहरूमा।
विशेष गरेर त्यही नै हो।
जस्तो मैले एउटा कुरा सोध्न चाहेँ, जस्तो अब कलाकार अब जस्तो साहित्यकार चाहिँ प्रेमका भोका हुन्छन् भनेर भनिन्छ, तपाईँलाई के लाग्छ यो विषयमा?
प्रश्न चाहिँ एकदमै गहिरो प्रश्न पनि सोध्नुभयो, प्रेमका भोकाहरू। मैले भने नि कुनै कुराको अनुभव नभएर त्यो काम गर्न सकिँदैन कि होइन। अब प्रेमका भोका नै हुन्छन् भनेर अब भन्न पनि मिल्दै मिल्दैन भन्न पनि सकिँदैन, अब मिल्छ भनेर पनि भन्नु हुँदैन, तर भावुक चाहिँ हुन्छन् है उनीहरू, म यो भन्छु भावुक चाहिँ हुन्छन् उनीहरू चाहिँ एकदमै, उनीहरूको मन के हुन्छ भने कोमल हुन्छ, बहकिन्छ कि। अब गीतहरू निकाल्ने भनौँ न अब रचना गर्नुको लागि त कोमल मुटु पनि त हुनु पऱ्यो त होइन। कुनै पनि घटनाहरू हामीले एकदम त्यो गहिरो तरिकाले लिदियौँ भनेपछि अनि त्यो मन भावुक हुन्छ होइन। त्यो हिजो बिहानको मेरो मात्रै प्रेम कथा नभएर, यामराज बिष्टको मात्रै नभएर, अनि भावना हवालको मात्रै नभएर होइन, अरू कसैको पनि हुनसक्छ नि त प्रेम कथाहरू। ती प्रेम कथाहरूलाई आफ्नै जीवनमा आधारित बनाएर हेर्नुहोस् एकचोटि। उहाँहरू कोही कतिपय झुडिएर मर्नु भएको हुन्छ होइन, कतिपयहरू एक्सिडेन्ट भएर जानुभएको हुन्छ, कोही कतिपय भिरबाट रुखबाट खसेर मर्नु भएको हुन्छ, उहाँहरूले पनि कसैलाई प्रेम गर्नुभएको थियो होला होइन, मरेर जानुभयो। अब हिजो अस्ति नै एउटा हाम्रो मन्त्री मर्नुभयो, पर्यटन मन्त्री होइन, उहाँहरूकै कुरा गरौँ, प्रेम नगरेको भन्ने कोही पनि हुँदैन होइन। तर पनि के हुन्छ भनेपछि त्यो प्रेम गरिरहँदाखेरि मैले प्रेम गरेर मेरो जीवनमा आधारित मात्रै लेखेर पनि हुँदैन क्या, हरेकका जीवनका आधारित भोगाईहरूलाई ती प्रेम कथाहरूलाई ल्याएर आफ्नो जीवन सँगलाई हामीले जीवनमा माझेर होइन, त्यसपछि दाजोमा हालिसके पछाडि कसरी गीतहरू बनाउने हो त होइन। तपाईँको प्रेम कथालाई मैले रचना गरेर तपाईँको प्रेम कथालाई अलिकति टपिक्स बुझेर मैले गीतहरू रचना गर्न सक्छु होइन। तर आफ्नो मात्र नभएर अरूका गीतहरू पनि, अरूका प्रेमभित्रका भोगाईहरू, तिता मिठा स्मरणहरू तिनलाई पनि भोगेर बनाएर एउटा गीत बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। प्रायः चाहिँ मेरो आफ्नो जीवनी भन्दा पनि प्रायः अरूका जीवनीहरूका प्रायः गीतहरू बनाएको छु मैले होइन। तर बनाउने मान्छे म भए पनि जीवनी धेरैकोमा मिल्न जाओस् र मिलोस् पनि, नमिले फेरि त्यो चाहिँ अलिकति गाह्रो पनि त हुन्छ नि त। धेरैले अब सुन्नु पर्यो, किनकि मन र मस्तिष्कमा बस्नु पर्यो, आहा मेरो जीवनमा पनि यस्तो घटना घटेको थियो भन्ने एउटा त्यो भयो भने चाहिँ मान्छेलाई अनि स्याड बनाउने अनि मान्छेलाई भावुक बनाउने, त्यसरी चाहिँ गीत सङ्गीतका ती शब्दहरूले त्यो गीतले बनाउने हो कि।
जस्तो मैले फेरि पनि अब यही प्रश्न मैले जोड्न चाहेँ, जस्तो अब मैले विभिन्न साहित्यकार त्यसै गरी अब गीत सङ्गीतमा लाग्नुभएका थुप्रै लय सिर्जना गर्ने, त्यसै गरी शब्दहरू राम्रो राम्रो शब्दहरू सिर्जना गर्ने, विशेष त राम्रो गीतहरू गाउने सर्जक कलाकारहरूलाई मैले क्वेसनहरू सोध्ने गर्थेँ होइन। अब कि पनि अब गीत सङ्गीत अब जस अब कसरी उब्जिन्छ भनेर मैले क्वेसन सोध्थेँ होइन। उहाँले भन्नुहुन्थ्यो जब मान्छे दुःखमा पर्छ तब साहित्य त्यसै गरी गीत सङ्गीतहरू उब्जिन्छ भनेर भन्नुहुन्थ्यो। तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
अब भनिहाल्नु भयो, त्यो पनि यथार्थ नै हो होइन, यथार्थ त त्यो पनि हो। र एउटा कुरा के लाग्छ भनेपछि अब दुःख त दुःख नै हो, दुःखले नै मान्छेलाई भनिन्छ जिउन सिकाउँछ है। दुःख नभइकन मान्छेले सुखको पाटो र जिन्दगीलाई राम्रोसँग बुझ्दैन कि त्यति बेला होइन। जति बेला मान्छेले जीवनलाई राम्रोसँग जीवनमा हनेर ठक्कर खाएको हुँदैन, जति जीवनका प्रत्येक पाइला पाइलाहरूमा ठेस नलागेका व्यक्तिहरूलाई सायद कमैका होला दुखाइको स्मरण नहुने व्यक्तिहरू होइन, ठेस लागेपछि दुखाइको त्यो स्मरण भएका व्यक्तिहरू होइन।
आगोले पोल्दाखेरि त्यो आगोले पोलेको त्यो आगोको त्यो प्रहार हुन्छ नि, जुन त्यो एकदमै डहन हुन्छ होइन, त्यस्तो किसिमको त्यसलाई चाहिँ सहन सक्ने क्यापेसिटी व्यक्तिमा भयो भने त्यो जल्दाखेरिको त्यो जलनको चाहिँ त्यो पीडा कति हुन्छ भन्ने कुरा त्यो जलिरहेको व्यक्ति जसले जलिरहेको छ, जसले त्यो भोगेको छ उसैलाई थाहा नै हुन्छ होइन। त्यो भइसकेपछि दुःखको कुरा हो, दुःख नभइकन हुँदैन। पक्कै केही कुरा पाउनुको लागि मैले भनिसकेँ नि, प्रेममा गीतहरू बनाउनुको लागि गजलहरू, कथा कविता उपन्यास त्यो फरक कुरा हो। गजलहरू र सायरी बनाउनुको लागि प्रेममा धोका खाएकै मान्छेले प्रायः बनाउँछन्, तपाईँलाई थाहा छ होइन।
पक्कै पनि जस अब जब दुःखमा परिन्छ तब साहित्य त्यसै गीत सङ्गीत पनि उब्जिन्छ भन्ने कुरा यहाँले पनि गर्नुभयो। अब पनि हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ, थुप्रै कुराहरू गर्नु पनि थियो तर अब समयले अब बिदा माग्नुपर्छ भन्ने कुरा छ, त्यो भएर चाहिँ अन्त्य अन्त्यमातिर आइसकेको छौँ। अन्त्यमा अब आगामी दिनमा तपाईँका आउने एल्बमहरू के छन्, एउटा गीत हामी सुनौँ, त्यसपछि हामी अन्त्यमा बिदा माग्ने नै छौँ है।
अब म हुन्छ सुरु गर्छु होइन। यति बेला धेरै दर्शक श्रोताहरूले सुनिरहनु भएको छ होइन। रेडियो धुर्वतारा एफएम भन्ने त कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूका साथै वेबसाइट अहिले हाम्रो के भइरहेछ खै थाहा भएन मलाई, अहिले बजिरहेछ, धेरैले सुनिरहनु भएको छ होइन।
वेबसाइटमा पनि अहिले बजिरहेछ जे होस् अब
दोस्रो कुरा के छ भनेपछि यति बेला धेरैले सुनिरहनु भएको छ कुराकानी गीत सङ्गीत भलाकुसारी मात्रै भइरहेछ होइन, एउटा अनुभव मात्रै नभएर अब गायक भनेपछि त कति बेला गाउँछ, के गीत गाउँछ, कस्तो गीत गाउँछ, त्यो गीत कस्तो रहेछ त आखिर भनेर धेरैले सुन्न चाहनुहुन्छ होइन। अब यसै पनि म यति बेला चाहिँ गीत गाएर सुनाउँछु। नाता सरी बाँच्न विवश छु आज आँसु झारेर भन्ने एउटा नाता रगतको भन्ने गीत छ, त्यो पनि बजारमा छिटै आउँदैछ होइन। बाँच्न विवश छु आज आँसु झारेर भन्ने गीत छ, त्यो मैले शब्द थेको म आफैले गरिरहेको छु भनेपछि लय गणेश अधिकारीले गर्नुभएको छ। पछिल्लो समयमा तपाईँलाई थाहा छ मेरो असल साथी पीडाको राजधानी उहाँले गर्नुभएको थियो होइन, आँसुको कारखाना, उहाँका गीतहरू थुप्रै छन् र गुल्मीले सर्जक पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ गणेश अधिकारी, उहाँको लय छ। शब्द थेको मैले गरेको छु, स्वर पनि आफैले गर्ने प्रयास गरिरहेको छु पछिल्लो समयमा। त्यो गीत चाहिँ मैले सुरु गर्छु, अब सुरु गर्छु है त।
हस् हुन्छ, हामी एकदमै सुन्नलाई आतुर छौँ।
झर्यो फुल हावाले झारेसी, मर्न मर्न तयारमा तिमीले मारेसी, बाँच्न विवश छु आज आँसु झारेर, तिम्रै भलो चाहन्छु भन्थ्यौ, तिम्रै हो यो जीवन भन्थ्यौ, कहाँ गयौ निष्ठुरी जिउँदै मारेर हो, कहाँ गयौ निष्ठुरी जिउँदै मारेर। पछिल्लो समयमा गीतहरू थुप्रै छन् होइन, आउने क्रममा 8-10 वटी नै पुग्छन्, तर पनि अलिकति विविध विषयमा कहिलेकाहीँ आफूले गर्न नसकिने, कहिलेकाहीँ समय परिस्थितिले गर्दाखेरि घरतिरको वातावरण यताउता होइन, घरायसी काममा बिजी भइन्छ, पारिवारिक समस्यामा, त्यसले गर्दाखेरि पनि अलिकति ग्याप रहने बिचमा, त्यस्तो भएर निरन्तरता दिन सकिँदैन। अब साङ्गीतिक फिल्डलाई स्पेसली रूपमा एउटा पेसा नै लगेर जीवनमा मेरो सङ्गीत हो, म सङ्गीतिक फिल्डमा बाँच्छु भनेर अगाडि बढाए भए त अहिलेसम्म धेरै अगाडिसम्म पुगिसक्थेँ होला, सक्थेन होला, त्यो त मलाई मात्रै थाहा छ होइन। एउटा त्यो इच्छा थियो, तर निरन्तरता दिन नसके पनि बिस्तारै बिस्तारै साङ्गीतिक फिल्डलाई कहिले पनि छोड्ने छैन होइन। मलाई एकदमै हौसला प्रदान गर्ने एकदमै एकजना विपना हुनुहुन्छ होइन, उहाँले भन्नुहुन्थ्यो कि रत्न सर होइन, हजुरले कहिले पनि गीत सङ्गीतमा एकदमै ठुलो लगाव छ, राम्रो शब्दहरू फरक ती शब्दहरूमा धेरै कुराहरू पाउँछु होइन, राम्रो गर्नुहुन्छ र त्यो तरिकाले पनि गीत सङ्गीतलाई कहिले पनि नछोड्नु होला र गीत सङ्गीत नै हजुरको जीवन भनेर लिनुभयो भनेपछि सधैँभरि राम्रो तरिकाले जीवन चाहिँ तपाईँको गीत सङ्गीतमा बित्न सक्छ। त्यसरी हौसला गर्नुहुन्थ्यो। धेरै हुनुहुन्छ यति बेला हौसला प्रदानको कुरा गरिराख्ने हो भने त समय पनि हामीसँग त्यति धेरै छैन।
पक्कै पनि अब जस हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब पक्कै पनि यहाँ धेरै कुराकानी जोड्नु थियो, आज अब समयले गर्दाखेरि अब बिदा माग्ने बेला पनि भइसकेको छ। हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। मैले अब रेडियो सुनेर बस्नुभएका श्रोताहरूको लागि अब के पनि अब गायक तथा शब्द सर्जक हुनुहुन्छ रत्नकुमार साउदको चाहिँ अब ठेगाना कुन होला भनेर पनि धेरैजनाले अब मनमा कौतूहलता पनि लाग्न सक्छ होइन। अन्त्यमा मैले छोटोमा तपाईँले दुई मिनटभन्दा पनि 1 मिनटमा अब टुङ्ग्याउनु पर्ने हुन्छ होइन। मैले केही भन्न छुटेका कुराहरू छन् भने छोटोमा भन्नुहोस्, त्यसपछि आजको कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ है।
अलिकति अब त्यो पनि हो, अब गीत सङ्गीतको विषयमा पनि अब कुराकानी भइरहँदाखेरि दर्शक श्रोतालाई एउटा कुरा जानकारी पनि दिन चाहन्थेँ। यति बेला उहाँ अब मेरो घरको कुरा गर्नुहुन्छ भने त मावो गाउँपालिका 5 काँसीकाँत भन्ने ठाउँमा हो होइन। पहिलादेखि नै है गीत सङ्गीतमा एकदमै लागिराख्ने मेरो परिचय भनेको मावो गाउँपालिका वडा नम्बर 5 काँसीकाँत भन्ने ठाउँमा हो, त्यही नै भन्नुपर्छ।
हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आउनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद। आजको बसाइमा हुनुहुन्थ्यो दैलेखी स्रष्टा, पक्कै पनि विगत केही समय यतादेखि नेपाली गीत सङ्गीतमा लागि पर्नु भएको छ र थुप्रै गीतहरूमा अब शब्द सिर्जना पनि गर्नुभएको छ, थुप्रै गीतहरूमा त्यसै गरी आवाज पनि दिनुभएको छ। आजको बसाइमा हुनुहुन्थ्यो अतिथि रत्नकुमार साउद हुनुहुन्थ्यो। आजको बसाइमा दैलेखी स्रष्टा रत्नकुमार साउदसँग गरेको भलाकुसारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया छन् भने कार्यक्रम लोकगुन्जन रेडियो धुर्वतारा सामुदायिक एफएम 89.8 मेगाहर्ज नारायण नगरपालिका 1 पुरानो बजार दिल्लीको ठेगानामा तपाईँले पत्राचार पनि गर्न सक्नुहुन्छ। त्यसै गरी 084 020को लाइनमा पनि तपाईँले फोन गरेर भन्न सक्नुहुन्छ। त्यसै गरी सामाजिक सञ्जालमा जोडिनु भएको छ भने तपाईँले कार्यक्रम लोकगुन्जनको आइडीमा पनि तपाईँले गएर म्यासेज गर्नुभयो भने चाहिँ तपाईँको सुझाव सल्लाह अनुसार नै हामी अगाडि बढ्नेछौँ। यतिन्जेलसम्म कर्णाली प्रदेश र आसपासका जिल्लाका साथै अनलाइनमा www.dtfm.org मार्फत एकैसाथ संसारभरि सुन्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी मेरो आवाज तपाईँहरूको रेडियो सेसनमा पुर्याउनको लागि सिसा पारीको बस्तीबाट साथ सपोर्ट दिनुभयो प्राविधिक मित्र भावना हमालाई पनि धेरै धेरै धन्यवाद दिँदै म तपाईँकै मनको सारथी यामराज बिष्ट पनि आजको प्रस्तुति लोकगुन्जनबाट बिदा माग्ने अनुमति चाहन्छु। जाँदा जाँदै हामी बीचको चोखो माया भन्ने कुरा छ, शब्द सिर्जना गर्नुभएको छ रत्नकुमार साउद, त्यसै गरी लय सिर्जना गर्नुभएको छ अमित बाबु रोकाए, त्यसै गरी स्वरबद्ध गर्नुभएको छ जमुना शेर्पाली र कमल विश्वकर्माको आवाजमा सजिएको भाका छोड्दै आजको प्रस्तुति लोकगुन्जनबाट बिदा माग्ने अनुमति चाहन्छु। जहाँ हुनुहुन्छ स्वस्थ र व्यस्त रहनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। जय गीत जय सङ्गीत।